तपाईँहरूलाई सबैभन्दा सजिलो है, एकदमै सजिलो हुने गरी जस्तो सबैभन्दा सुरुको कोलममा त मैले अब नम्बर वाइज कतिवटा कट। हाई मिनासान, अरातामेते कोन्निचिवा, ओगेन्की देसु का? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मैले ठ्याक्कै एक महिना, लगभग एक महिना अगाडितिर चाहिँ मैले एउटा भिडियो अपलोड गरेको थिएँ, जसमा चाहिँ भिडियोमा चाहिँ जसले जित्नु भएको थियो जुन गुगल क्लासरुम थियो SSW food सर्भिसको, अनि त्यसको चाहिँ जुन सेकेन्ड भिडियो थियो एज अ फुड सर्भिसको चाहिँ क्लासको बारेमा र प्लस कसले चाहिँ विन गर्नुभयो भन्ने बारेमा, र त्यो भिडियोमा पनि मैले दुईजनालाई चाहिँ म विनर गराउँछु भनेर भनेको थिएँ। आज त्यो पनि हेर्छौँ र अनि SSW food सर्भिसको जुन भोक्याबुलरी छ है, भोक्याबुलरी पनि हामी आजको भिडियोमा चाहिँ डे वाइज भोक्याबुलरीहरू फेरि कभर गर्छौँ। जुन भोक्याबुलरीहरू पढिसकेपछि चाहिँ तपाईँहरूलाई SSW food सर्भिसको बुकबाट चाहिँ कुनै पनि समस्या नहोस् पढ्नको लागि मैले त्यो हिसाबले चाहिँ भोक्याबुलरीहरू बनाएको छु। पहिला चाहिँ तपाईँहरूको कसले चाहिँ जित्नुभयो अथवा दुईजना लेख्छु मैले भनेको थिएँ है, कसले जित्नुभयो भन्ने कुरा चाहिँ आजको भिडियोमा हामी हेर्छौँ है त। मैले पनि अब भर्खरै तपाईँहरूसँग नै उ गर्छु, जस्तो मैले चाहिँ ऱ्यान्डम कमेन्ट पिकर कुनै एउटा हेर्छु है त। ओके, जस्तो मैले यो सेकेन्डवाला माथिल्लोवालामा चाहिँ उ गर्न नमिल्ने रहेछ है, योवाला एउटा चाहिँ हेर्छु है त। जस्तो मैले यो भिडियोबाट चाहिँ तपाईँहरूलाई भनेको थिएँ है, यसको चाहिँ जस्तो मैले लिङ्क कपी गरेँ, लिङ्क कपी गरेर म यतापट्टि पेस्ट गर्छु। मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई कुनै पनि टाइम स्ट्याम्प होइन, जस्ट एज अ मैले स्क्रिनमा के लेखेको छु भनेर मैले ह्यासट्याग उमेश सेन्से भनेर एउटा राखिदिएको थिएँ, त्यही अनुसारले तपाईँहरूले कमेन्ट गर्नुभयो भने तपाईँहरूले यसमा चाहिँ विनर हुन सक्नुहुन्थ्यो दुईजनालाई है। यहाँ मध्येबाट अब पिकअप गरेर दुईजनालाई चाहिँ हामी उ गर्छौँ है त। जस्तो टोटल कमेन्ट यसमा चाहिँ 75वटा चाहिँ टोटल कमेन्ट रहेछ। कमेन्ट त लगभग 96 भन्दा बढी नै छ है। टोटल कमेन्ट पनि हेरौँ है एकचोटि, 91वटा चाहिँ कमेन्ट रहेछ। अब त्यसमा कतिपय रिप्लाई होला, अब एउटा त मेरो आफ्नै कमेन्ट छ है, जसमा चाहिँ मैले तपाईँहरूलाई मलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर दिएको थिएँ। अनि अरू भनेको अब रिप्लाईहरू बाहेकको कमेन्टहरू चाहिँ यसमा चाहिँ तपाईँहरूले 75वटा चाहिँ कमेन्ट रहेछ, योबाट हामी विनर चुज गर्छौँ है त। फर्स्ट एउटा हेरौँ है। ओके, दुर्गामान मोक्तान, दुर्गामान मोक्तानले चाहिँ तपाईँको भिडियो हेरेर म पास भएँ, thank you sensei, God bless you भन्नुभएको रहेछ। हजुरलाई एकदमै धेरै बधाई छ है। तर अब चाहिँ युट्युबमा पुरा कोर्स चाहिँ छैन है SSW food सर्भिसको। कतिपय भिडियोहरू चाहिँ आज म्युजिक कपिराइटको कारणले मैले प्राइभेट गरेको छु र कतिपय भिडियो चाहिँ मैले आफैले पनि प्राइभेट गरेको छु है त। ओके, उहाँलाई धेरै धेरै बधाई छ दुर्गामान मोक्तान सानलाई। अब अर्को हेरौँ है त। ओके, सुनिता बस्नेत दाइ क्लासरुमको लगइन आइडी दिनु पुरानो इनभ्यालिड भन्नुभएको रहेछ। अब कुन चाहिँ क्लास हो मलाई एकचोटि पर्सनल म्यासेज गर्नु होला है। सुनिल बस्नेत सान, गोमेन साई। चुगी किमासो। ओके, काले W1 सानले चाहिँ उमेश सेन्से भन्नुभएको रहेछ र यो जुन ह्यासट्याग उमेश सेन्से भनेरै मैले कमेन्ट गर्नु भनेको थिएँ तपाईँहरूलाई है। ल ठिक छ, काले W1 सानले चाहिँ जित्नुभयो। तपाईँले पनि मलाई मैले कमेन्ट पिन कमेन्टमा अथवा डिस्क्रिप्सनमा दिएको मेरो लिङ्क मेसेन्जरको लिङ्क्सबाट चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो कमेन्ट तपाईँले नै गरेको हो भन्ने एउटा स्क्रिनसट प्रुफसहित मलाई पठाउनु भयो भने म तपाईँहरूलाई यो तपाईँलाई चाहिँ जुन गुगल क्लासरुम छ 4 मन्थको लागि त्यो प्रोभाइड गरिदिन्छु है त। अनि पहिला जित्नु भएको पनि जम्मा दुईजनाले मात्र, प्रशान्त सान र अनि अर्को के नेपाली सानले है, उहाँ दुईजनाले मात्र आएर लिनुभयो, अरू दुईजनाले चाहिँ लिनुभएको छैन। यदि तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू विनर हुनुभएको छ, पहिला पुरानो भिडियो हेरेर को को हुनुभएको छ त्यो हेरेर चाहिँ मलाई म्यासेज गर्नुहोला है त। चुगी किमासो। ओके, रश्मिला नेउपाने 7746 ले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, उहाँले पनि उमेश सेन्से भनेरै गर्नुभएको छ, उहाँले पनि जित्नुभयो है त। दुईजना अघिको काले भन्ने सान र अनि रश्मिला सानले चाहिँ जित्नु भएको छ। मैले अघि भने जस्तै तल म्यासेन्जरको लिङ्कहरू चाहिँ मैले पिन कमेन्टमा अथवा तपाईँले डिस्क्रिप्सन चेक गरेर पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म त्यहाँबाट चाहिँ तपाईँहरूलाई 4 मन्थको लागि गुगल क्लासरुम चाहिँ प्रोभाइड गरिदिन्छु है त। आज चाहिँ हामी लेसन 1 सेक्याकु जेनपानको लेसन 1 को चाहिँ भोक्याबुलरीहरू हेर्छौँ है। किनकि पहिलाको भोक्याबुलरीहरूमा चाहिँ मैले लगभग N4 लेभलभन्दा माथिको भोक्याबुलरीहरू मात्र राखिदिएको छु, अनि त्यहाँ त्यो चाहिँ अलिकति गाह्रो भयो, कन्ठ गर्न पढ्न गाह्रो भयो भन्नुभएको कारणले मैले सजिलो पढ्नलाई सजिलो एकदमै सजिलो हुने तरिकाले चाहिँ भोक्याबुलरीहरू बनाएको छु। त्यो हेरेर हामी पढ्छौँ है त। हाइजा यो हेरौँ है त। तपाईँहरूलाई मैले भोक्याबुलरीहरू चाहिँ जस्तो सबैभन्दा सुरुमा नम्बर 1 भनेर यसरी यो नम्बर वाइज चाहिँ कतिवटा भोक्याबुलरीहरू हामीले डे वाइज पढ्छौँ भनेर सबैभन्दा सुरुमा चाहिँ जापानिजमा अथवा फुरिगाना राखेर चाहिँ मैले यहाँ जस्तो इचिनी सान गरेर यसरी भोक्याबुलरीहरू राखिदिएको छु। त्यसपछि इङ्ग्लिसमा तपाईँहरूलाई इङ्ग्लिसमा कम्फर्टेबल हुनुहुन्छ भने इङ्ग्लिसमा पनि मैले कस्टमर सर्भिस रिलेटेड टु भन्ने हिसाबले यसरी इङ्ग्लिसमा पनि यसको मिनिङ चाहिँ राखिदिएको छु है। र नेपालीबाट सजिलो हुन्छ भने नेपालीमा पनि छ। यति कुराहरू चाहिँ पहिलाकै भिडियोहरूमा पनि थियो र कतिपय यहाँ चाहिँ पहिला नभएका भोक्याबुलरीहरू पनि यसमा चाहिँ मैले एड गरिदिएको छु। यो आरामसँग मजाले पढिसकेपछि तपाईँहरूलाई कुनै पनि टेन्सन नहोस् दोहोऱ्याएर पढ्नको लागि, अथवा भोक्याबुलरीहरू कुनै नबुझिन सकिन्छ, बुकमा चाहिँ कसरी युज भएको छ भन्ने कुराहरू चाहिँ मैले यतापट्टि नेपाली डेफिनेसनमा राखिदिएको छु है। यो भयो भने तपाईँहरूलाई पढ्न अझै सजिलो हुन्छ होला। अब एक हिसाबले त मैले पनि भनेर बुझाइराखेको हुन्छु, साथै तपाईँहरूले चाहिँ अब यो यदि फुड सर्भिस क्लास लिनुहुन्छ मसँग भने तपाईँहरूले यो कुराहरू सबै पिडिएफमा पाउन सक्नुहुन्छ। अनि तपाईँहरूले गुगल क्लासरुममा एक्सेस गरेर चाहिँ यी कुराहरू सबै एक्सेस गरेर आफैले सेल्फ पढ्दाखेरि पनि यी कुराहरू चाहिँ तपाईँहरूले पढ्नलाई सजिलो होस् भनेर है। जस्तो सबैभन्दा सुरुमा के छ त, सेक्याकु भनेर छ। सेक्याकु भनेको कस्टमर सर्भिस भयो है। सेक्याकु भनेको कस्टमर सर्भिस, नेपालीबाट भन्दाखेरि ग्राहक सेवा, ग्राहकहरूलाई सहयोग र अन्तर्क्रिया गरेर उनीहरूको आवश्यकता पुरा गर्ने कार्य है। ग्राहक सेवा, अब वास्तवमै ग्राहक सेवा भने त ग्राहक सेवा, जुन यो कस्टमर सर्भिस भनेको त ग्राहक सेवा भयो, तर बुकमा कसरी यसलाई भन्न खोजिएको छ भन्ने कुरा चाहिँ यतापट्टि नेपाली डेफिनेसनमा छ है त। त्यसपछि खानसुरु भनेको कुनै पनि कुरासँग रिलेटेड हुनु अथवा सम्बन्धित हुनु, जस्तो कुनै खास विषय जस्तै आतिथ्यसँग सम्बन्धित कुराहरू, जस्तो हामीले सेक्याकुनी खानसुरु चिसिकी भनेर चाहिँ फर्स्ट च्याप्टर पढ्छौँ, त्यस्तै कुरा भयो है। चिसिकी भनेको नलेज अथवा ज्ञान भयो, जानकारी र समझ, जस्तै ग्राहकहरूलाई प्रभावकारी रूपमा सेवा गर्ने तरिका जान्नु भन्ने कुरा भयो है। र त्यस्तै साबिसु भनेको सेवा, जुन सेक्याकु भन्यो भने पनि जुन ग्राहक सेवा भयो भने साबिसु, जस्तो सेक्याकु साबिसु भन्यो भने पनि ग्राहक सेवा, यसले चाहिँ पूर्ण हुने कुरा भयो। जस्तो रेस्टुरेन्टमा ग्राहकहरूका अनुरोधहरू पुरा गर्ने वा सहयोग प्रदान गर्ने कार्य है। यसलाई चाहिँ यसरी यसको डेफिनेसन अनुसारले पनि पढ्नुभयो भने अझै एकदमै सजिलो हुन्छ है त। त्यसपछि गएर तोकुसेई, तोकुसेई र तोकुचेउ भन्ने दुईवटा कुरा हुन्छ है। तोकुसेई भन्नु र तोकुचेउ भन्नु एउटै कुरा हो है। जस्तो दुईवटा कुरा हुन् भन्दा पनि दुईवटा शब्द भयो, तर तोकुसेई भन्यो भने पनि त्यसको विशेषताहरू हो र तोकुचेउ भन्यो भने पनि त्यसको विशेषता हो है। जस्तो विशेषताहरू, विशिष्ट गुण वा विशेषताहरू, जस्तै राम्रो आतिथ्यका लक्षणहरू भन्ने कुराहरू चाहिँ हामीले बुकमा रिलेटेड भएर पढ्छौँ है त। र त्यस्तै ओमत्तेनासी, अब ओमत्तेनासी भनेको हस्पिटालिटी, आतिथ्य, यति कुरा त थाहा छ, तर अतिथिहरूलाई निस्वार्थ र पूर्ण हृदयले सेवा गर्ने जापानिज अवधारणा। वास्तवमा ओमत्तेनासी भनेको आतिथ्य हो भन्ने कुरा चाहिँ छैन, तर ग्राहकहरूलाई जसरी welcome गरिन्छ, ग्राहकहरूलाई जसरी चाहिँ हामीले सेवा गरिन्छ, त्यो कुरालाई मध्यनजर गरेर चाहिँ राखिएको एउटा अवधारणा मात्र के हो त, ओमत्तेनासी तो यो कोकोरो भन्ने कुरा हामीले बुकमा गएर पढ्छौँ, त्यही अनुसारले बुझ्नु होला यसलाई पनि है त। हेउगेन, हेउगेन भनेको एक्सप्रेसन, अभिव्यक्ति, भावना वा मनोवृत्ति देखाउने तरिका, जस्तै वेटरको विनम्र व्यवहार। वेटर, अब हामी एज अ सेक्याकु साबिसुमा गइसकेपछि रेस्टुरेन्टमा वेटरको कामहरू एकदमै धेरै हुन्छ, त्यसको लागि पनि एकदमै इम्पोर्टेन्ट कुरा भयो है। जिरै भनेको एक्जाम्पल अथवा यो चाहिँ प्र्याक्टिकल, अब जिरै अथवा गुताइते किनारै, ती सबै कुराहरू चाहिँ प्र्याक्टिकल उदाहरण, जस्तो कुनै पनि अवधारणालाई स्पष्ट गर्ने विशेष घटना, जस्तै उत्कृष्ट सेवाको मामला भन्ने कुरा, कुनै विशेष घटनालाई चाहिँ हामीले जिरै भनेर भन्छौँ अथवा प्र्याक्टिकल उदाहरण भनेर भन्छौँ है। त्यसपछि गएर अब रेक्कौस्या भनेको खासमा जापानी, अब जापानमा बाहिरबाट आउने यात्रीहरू हुन्, वास्तवमा चाहिँ यात्रीहरू हुन्, तर अब जापानमा बाहिर अन्य देशहरूबाट गाईको कुजिनहरू आउँछन् भने के हो त, उनीहरू एउटा पाहुना हुन् अथवा हाम्रो लागि चाहिँ ओक्याकुसामा हुन् भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ रेक्कौस्या भनेको है त।
त्यसपछि गएर राइनिची सुरु भनेको पनि जापानमा घुम्न आउनु है। राइनिची सुरु भनेको चाहिँ राई भनेको किमास र यो जुन निचीको चाहिँ अब निहोन्नो नि भएको कारणले राइनिची भनेको चाहिँ जापानमा आउने ग्राहकहरू अथवा भिजिटरहरू, जापान भ्रमण गर्ने मान्छेहरू चाहिँ के हुन्छ त राइनिची सुरु चाहिँ एकदमै दिन प्रतिदिन वृद्धि हुँदै गइराखेको छ भन्ने कुरा पनि हामीले बुकमा पढ्छौँ। जस्तो जापान आउने कार्य प्राय पर्यटक वा यात्रीको रूपमा भनेर भन्दैछ यतापट्टि पनि है त। त्यसपछि गएर साइनी, यो चाहिँ साइनी भनेको चाहिँ अवसरमा है, कुनै पनि अवसरमा यस्तो गरियो भन्नु पर्यो भने चाहिँ साइनी, जस्तो कुनै विशेष परिस्थिति वा घटनालाई सन्दर्भ गर्ने, जस्तै यात्रीको भ्रमण, अब यात्राको जस्तो रेकोउनो साइनी अथवा यात्रा गर्दै गरेको अवसरमा यस्तो यस्तो गरियो, अथवा कुनै अवसरमा चाहिँ जस्तो ओलम्पिकको कुराहरू चाहिँ ओलम्पिकको अवसरमा चाहिँ ओमत्तेनासी भन्ने कुरा चाहिँ टोकियोको ओलम्पिकमा चाहिँ ओमत्तेनासीलाई चाहिँ दर्शाइएको थियो अथवा अवसरमा भन्ने कुरामा। ओदोरोको कोतो भनेको चाहिँ कुनै पनि कुराले छक्क पर्नु अथवा आश्चर्यजनक हुने कुरालाई चाहिँ ओदोरोको कोतो भनेर भनिन्छ है। कुनै कुराले चाहिँ आश्चर्य उत्पन्न गर्ने, जस्तै जापानिज आतिथ्यताको स्तर भनेर भन्दैछ यहाँ पनि, यसलाई पनि एकचोटि सर हेर्नु होला है त। त्यसपछि गएर सेइसौ भनेर भन्दैछ। सेइसौ भनेको सरसफाइ, सफाइ भन्ने अर्थ भयो। कुनै ठाउँ सफा राख्ने कार्य, जस्तै रेस्टुरेन्ट वा होटेल हामीले सरसफाइ गर्ने कुरा भयो। अब इकितोदोकी भनेको चाहिँ है, इकितोदोकी भनेको चाहिँ पूर्णता अथवा सरसफाइ त गर्ने, इकितोदोकी भनेको चाहिँ हरेक दिन गर्ने, सधैँ गर्ने अथवा त्यसलाई चाहिँ पूर्ण रूपमा कन्टिन्यू गरिराख्ने भन्ने कुरा चाहिँ इकितोदोकी हो है त। विस्तृत र पूर्ण हुने गुण, जस्तै सफाइ वा सेवामा भन्ने कुरा छ, यसलाई पनि हेर्नु होला। जस्तो अब सेइकेचुदे किरैना भनेको चाहिँ सफा भएर व्यवस्थित भन्न खोजेको है। किरैना भने त राम्रो हो, सफा भएर व्यवस्थित भन्न खोजेको। एकैचोटि सेइकेचुदे किरैना भन्दाखेरि चाहिँ सफा भएर व्यवस्थित अथवा राम्रो त यसै पनि सफा भएपछि राम्रै देखियो, तर व्यवस्थित भन्ने अर्थमा चाहिँ स्वस्थ र राम्रोसँग व्यवस्थित ठाउँको वर्णन, कुनै पनि ठाउँ चाहिँ एकदमै राम्रो छ अथवा सफा छ र व्यवस्थित छ भन्नु पर्यो भने चाहिँ सेइकेचुदे किरैना तोकोरो अथवा कोतो भनेर चाहिँ हामीले भन्न सक्छौँ है त। यासासिसा भनेको दयालुपन, मित्रवत र विचारशील हुने गुण, विशेष गरी ग्राहक सेवामा है। र सिन्सेचुसा भनेको मित्रता, न्यानो र सहयोगी हुने गुण, स्वागतयोग्य वातावरण सिर्जना गर्नको लागि चाहिँ हामीलाई सिन्सेचुसा चाहिँ के भयो त एकदमै इम्पोर्टेन्ट भयो एज अ फुड सर्भिसमा पनि। रेगी तादासिसा, अब रेगी तादासिसा भनेको चाहिँ एकदमै पोलाइटनेस अथवा शिष्टाचार है, अन्तर्क्रियामा सम्मानजनक र शिष्ट हुने गुण। ग्राहकसँग अन्तर्क्रिया गर्नु पर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ ग्राहकलाई चाहिँ शिष्टाचार व्यक्त गर्न सक्छौँ भन्ने कुरामा हामीले एकदमै ध्यान राख्नुपर्ने जरुरत हुन्छ। त्यही कुरालाई चाहिँ रेगी तादासिसाले जनाउँछ है, शिष्टाचार अथवा हामीले चाहिँ पोलाइटनेस भनेर यसलाई बुझ्न सक्छौँ। किकोएते इरुकोतो अथवा किकोएते इरु भन्नुको अर्थ चाहिँ सुनिनु है। हुन त किकोएते इरु भनेको सुनिनु अथवा भनिनु भन्ने अर्थ लाग्छ, तर अब जापान आउँदाखेरि चाहिँ जता हेरे पनि सरसफाइ सरसफा छ भन्ने कुरा चाहिँ हामीले के गरिराखेका हुन्छौँ त, सुनिराखेका हुन्छौँ नि त, जसले पनि सरसफाइकै वर्णन गरिराखेका हुन्छ त्यो कुरामा चाहिँ अब सुनिनु, सुन्ने अवस्था, जस्तै ग्राहकको अनुरोध बुझिनु, ग्राहकको अनुरोधहरू बुझ्दाखेरि पनि ग्राहकले के भन्न खोजेको हो भन्ने कुरा पनि हामीले यही कुराबाट थाहा पाउने भयो है। त्यसपछि गएर अब होसुपितारितेई भनेर भन्नुको अर्थ भनेको चाहिँ हस्पिटालिटी अर्थात् आतिथ्य, अतिथि वा ग्राहकहरूको मित्रवत र उदार स्वागत भन्ने अर्थ चाहिँ के भयो त हस्पिटालिटी भयो। जुन हामीले चाहिँ अब हाम्रो घरतिर पनि कोही पाहुना पाछाहरू आउँछन् भने हामीले पनि विशेष ध्यान दिएर विशेष तरिकाले चाहिँ ग्राहकको स्वागत सत्कार गरिराखेका हुन्छौँ, त्यही कुरा चाहिँ होसुपितारितेईमा लाग्न जान्छ है त। तोकुचेउ, अघि जुन तोकुसेई भनेर भनेको थिएँ मैले, तोकुसेई र तोकुचेउको अर्थ भनेको विशेषता नै हो अथवा फिचर्स भन्ने अर्थ भयो। उल्लेखनीय गुण वा विशेषता जस्तै रेस्टुरेन्टको सेवाको अनौठो पक्ष भन्ने कुरा चाहिँ तोकुचेउले जनाउने भयो है। अब युचिनो साई है, युचिनो साई भनेको चाहिँ आकर्षित गर्दा, कुनै पनि कुराले चाहिँ आकर्षित गर्दाखेरि, जस्तो टोक्यो ओलम्पिकमा चाहिँ हामीले एज अ होमतेनासीलाई चाहिँ आकर्षकको बिन्दु बनाएर चाहिँ जस्तो युचिनो साई बनाएर चाहिँ है हामीले चाहिँ प्रदर्शन गरेको छौँ भनेर टेक्स्टबुकमा चाहिँ हामीले पढ्नुपर्छ। त्यही कुराहरू चाहिँ के भयो त आकर्षित गर्दा भन्ने कुरा चाहिँ युचिनो साई भयो है। ग्राहक वा आगन्तुकलाई आकर्षित गर्ने कार्यको सन्दर्भमा जस्तै व्यवसायमा भनेर भन्दैछ। किबोधो, किबोधो भनेको मुख्य शब्द, जस्तो तपाईँहरूले केही कुराहरू चाहिँ टाइप गर्दाखेरि भिडियो भनेर टाइप गर्नुभयो भने धेरै कुराहरू आउँछ नि त, तर HSW food service video भनेर चाहिँ तपाईँहरूले एज अ युट्युबमै टाइप गर्नुभयो भने पनि त्यो फुड सर्भिसकै बारेमा चाहिँ भिडियो आउँछ नि त, त्यसलाई चाहिँ किवर्ड भनेर भन्छ है। किवर्ड भनेको चाहिँ कुनै पनि मुख्य शब्द जुन शब्द राख्दाखेरि चाहिँ त्यसले चाहिँ एज अ त्यसको वास्तविक अर्थ जनाओस् भन्ने कुरामा। भिडियो त धेरै भिडियोहरू हुन्छन्, तर तपाईँले हेर्न मन लागेको कुरा के हो त भन्ने कुरा चाहिँ त्यो जुन किवर्ड हुन्छ त्यसले चाहिँ डिफाइन गर्छ भन्ने कुरा भयो है। त्यसपछि गएर अब रेउखाकुसेन भनेको, यो रेउखाकुसेन भनेको चाहिँ पानी जहाज हो, तर यात्रुसिप जस्तो सामानहरू माल सामान यताउति लाने नभइकन त्यहीँभित्र चाहिँ रेस्टुरेन्ट भएको, त्यहीँभित्र होटेल भएको, त्यहीँभित्र चाहिँ क्यासिनोहरू भएको त्यस्तो खाले जहाज, पानी जहाजलाई चाहिँ हामीले रेउखाकुसेन भनेर भन्छौँ है। ती कुराहरूमा पनि अब त्योसँगै सिमिलर जस्तो यो चाहिँ हस्पिटालिटीको बिजनेस हो भनेर भनिन्छ। तेमापाकु भनेको थिम पार्कहरू पनि त्यो पनि हस्पिटालिटीकै बिजनेस भयो है। बिजनेसु भनेको बिजनेस। त्यसपछि गएर इन्चकुतेन भनेको रेस्टुरेन्ट भइहाल्यो। र जिचुगेन, जिचुगेन भनेको साकार है। कुनै पनि कुरा साकार हुनु भन्नलाई चाहिँ जिचुगेन भनेर भनिन्छ। कुनै कुरालाई साकार गर्ने कार्य, जस्तै उत्कृष्ट ग्राहक सेवा प्राप्त गर्नु भन्ने कुरा, केही कुरा साकार गर्ने कुरा है। ताइसेचु भनेको इम्पोर्टेन्ट, कुनै पनि महत्त्वपूर्ण कुरा, ठुलो वा मूल्य वा महत्त्व चाहिँ ठुलो भएको, जस्तै ग्राहकको सन्तुष्टि। अब ग्राहकको सन्तुष्टि चाहिँ के हुन्छ त, एज हामी चाहिँ हस्पिटालिटी बिजनेसमा हुने बित्तिकै ग्राहकको सन्तुष्टि चाहिँ नम्बर 1 प्रायोरिटी हुन जान्छ। ती कुराहरू पनि हामीले बुकमा छलफल गर्छौँ है। र त्यस्तै गरेर अब दाइजी भनेर भन्दैछ। दाइजी भनेको चाहिँ आवश्यक, कुनै पनि कुरा चाहिँ आवश्यक पर्छ अथवा महत्त्वपूर्ण छ, आवश्यक छ। जस्तै रेस्टुरेन्टमा चाहिँ सफाइ कायम राख्नु, अब हामीले चाहिँ रेस्टुरेन्टको सरसफाइ चाहिँ हरेक दिन गर्नु अथवा माथि हामीले तोदोकु कोतो भनेर पढाएको थियौँ, ती कुराहरू भनेको के हो त, एकदमै दाइजिना कोतो भयो है। त्यसपछि आइते भनेको सम्बन्धित व्यक्ति। अहिले चाहिँ हामीले वास्तवमा बुकमा पढ्दाखेरि आइते भनेको चाहिँ ग्राहक हो है, कस्टमर हो। हामीले चाहिँ ग्राहकलाई चाहिँ आइते भनेर भन्छौँ। यदि हामी ग्राहकसँग कुरा गर्दैछौँ, रेस्टुरेन्टमा कुरा गर्दैछौँ भने हाम्रो लागि आइते भनेको चाहिँ ग्राहक हुन्छ है त। त्यसपछि दौसा भनेको कुनै पनि कार्य क्रियाकलाप भयो। खाता भनेको शैली अथवा प्रकार, कुनै पनि प्रकार अथवा शैली भन्नु पर्यो भने यो खान्जीलाई यसो याद राख्नुहोस्, खाता हो है त। त्यसपछि गएर अब तोरेदिङ्गु भनेर भन्दैछ। यसमा चाहिँ दुईवटा ऊ हुन्छ है। जस्तो तोरेनिङ्गु भन्यो भने चाहिँ, तोरेनिङ्गु भनेको चाहिँ ट्रेनिङ हो, तोरेदिङ्गु भनेको चाहिँ ट्रेडिङ हो अथवा व्यापार हो, यो पनि बिजनेस भयो है। ट्रेडिङमा पनि हामीले के गर्नु पर्यो त, सामग्रीहरू माल सामानहरू ट्रेडिङ गर्दाखेरि पनि हामीले एकदमै हस्पिटालिटीमा चाहिँ ध्यान दिनु पर्यो भन्ने कुराहरू। र तोरेनिङ्गु भनेको चाहिँ हामीले चाहिँ राम्रोसँग ट्रेनिङ लिएर चाहिँ ग्राहक सेवामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यो जस्ट पेज नम्बर 1 को मात्र भोक्याबुलरी हो है। यो पेज नम्बर 1 को मात्र भोक्याबुलरी हो। आउने क्लासहरूमा म रेगुलर तपाईँहरूलाई यो सेक्याकु जेनपान अनि इन्सेकु बुजुचेउरी र ऐसे खान्ड्रीको भोक्याबुलरीहरू यसै गरी राखिदिन्छु। अब सबै कुराहरू यताको वर्ड टु वर्ड एक्सप्लेन गरेर त भिडियोहरू एकदमै लामो हुन्छ है। आज चाहिँ अब पहिलो ऊ भएर पनि यो खाले भिडियोको पहिलो लेसन भएर पनि मैले सबै उ गरेँ। तपाईँहरूले पज गरेर अथवा स्क्रिनसट गरेर त्यसरी चाहिँ यो भोक्याबुलरीहरूको जुन नेपाली डेफिनेसन छ त्यसलाई चाहिँ पढ्न सक्नुहुन्छ। अनि मैले सकेसम्म कुनै पनि त्यस्तो गाह्रो शब्दहरू चाहिँ नछुटोस् भन्ने हिसाबले चाहिँ यो भोक्याबुलरी लिस्ट तयार बनाएको छु। तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो है, र यदि फुड सर्भिसको क्लास तपाईँहरू पढ्ने अथवा फुड सर्भिस क्लास चाहिँ खोजीमा हुनुहुन्छ भने हाम्रो फुड सर्भिसको क्लास पनि कन्टिन्यू भइराखेको छ। अब यो भिडियो कहिलेसम्म आउँछ मलाई आइडिया छैन है। मैले रेकर्ड चाहिँ यो 29 तारिकमा गरिराखेको छु। मेरो वास्तविक अहिले आफै पनि एकदमै बिजी छु, त्यो हुनाले गर्दाखेरि भिडियो आउन चाहिँ अलिकति टाइम लाग्न सक्छ। तर अहिले आजकै केसमा चाहिँ अब लगभग एक हप्ता जतिमा चाहिँ हाम्रो यसै खान्ड्री सकिन्छ र हामी फेरि सेक्याकु जेनपानबाट चाहिँ क्लास स्टार्ट हुँदैछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, क्लास लिन चाहनुहुन्छ भने चाहिँ तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई कन्ट्याक्ट गर्ने कोसिस गरौँला, अथवा डाइरेक्ट तपाईँहरूले चाहिँ तल दिएको लिङ्कबाट मलाई कन्ट्याक्ट गरेर क्लासको बारेमा अझै थप जानकारीहरू चाहिँ बुझ्न सक्नुहुन्छ। हाई मिनासान, क्योवा कोकोमादे नि सिमास। ओत्सुकारे सामा देस्ता, अरिगातो गोजाइमासिता। झ्यामाताने।